पनि संस्कृति र अधिकारलाई सँगै जोडेर अधिकार सहितको संस्कृतिलाई अगाडि बढाउनु पर्छ भनेर राजनीतिक रूपमा उठाइरहेका छौँ। मलाई यो मञ्च दिनुभयो, बोल्ने अवसर दिनुभयो, मलाई सम्झना आउँछ जतिखेर गोरेबहादुर खपाङ्गीज्यू नेपाल मगर सङ्घलाई उठाउन ब्यौताउनको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँको दौडाहान चल्यो। जतिखेर गोरेबहादुर खपाङ्गी राष्ट्रिय जनमुक्ति पार्टीको महासचिव हुनुहुन्थ्यो र उहाँले भन्दै हुनुहुन्थ्यो, मैले पूर्वबाट मगरलाई ब्यौताउँदै जान्छु, पश्चिम जाँदा पूर्वको मगर छुटिसकेको हुँदो रहेछ भनेर उहाँले भन्नुहुन्थ्यो। आज त्यही कुरा मगर युवा आज सचेत भएर आफ्नो संस्कृतिलाई अगाडि बढाइरहेको छ। हामीले भनिराखेका छौँ, हरेक जातिको अधिकार, सबैको साझा सवाल, बाँच्ने अधिकार, सबैको संस्कृतिको अधिकार राजनैतिक अधिकारबाट टुङ्गिन्छ भनेर हामीले भनिराखेका छौँ। सबै विविध जातिहरू नेपालमा बसोबास गर्छन्, विविध भाषाहरू नेपालमा बोलिने गर्छ। हामीले भन्दै गरेका छौँ, यहाँ धेरै राजनीतिक दलका साथीहरू हुनुहुन्छ, राजनीति गर्नुहुन्छ, तर यहाँ विविध जातिको अधिकारलाई कुण्ठित गर्ने संस्थामा उहाँ आबद्ध हुनुहुन्छ। विविध जातिको भाषालाई कुण्ठित दमन गर्ने व्यवस्था एउटा राजनीतिक संस्थामा आफूलाई आबद्ध जनाउनुहुन्छ। हामी भन्ने गर्छौँ कि राजनीतिक अधिकार सांस्कृतिक अधिकारसँग जोडिएको हुन्छ, तपाईको गरिबीको अधिकार राजनीतिक अधिकारसँग जोडिएको हुन्छ। हामीले उठाइँदै आएका छौँ कि यहाँ भएको नेपाल संस्कृत भाषाको एउटा विश्वविद्यालय छ, त्यहाँभित्र मगर भाषाको पनि विश्वविद्यालय हुनुपर्छ, थारूको पनि भाषाको विश्वविद्यालय हुनुपर्छ, हरेक मातृभाषामा बोलिने भाषाको विश्वविद्यालय हुनुपर्छ भनेका छौँ। सबै साथीहरू राजनीतिक दलमा लाग्नु भएको छ, यो कुरा उठ्न सकेको छैन। हामी त्यहाँ चिन्तित छौँ। हामीले भनिरहेका छौँ कि नेपालमा विविध जाति बस्छन्, मातृभाषाहरू छन्, तिनको संरक्षण र सम्वर्धन राज्यको दायित्व हो। धर्म साझा हुनुपर्छ भनेर पनि उठाएका थियौँ। धर्म राज्यको हुँदैन, समुदाय र जातिको हुन सक्छ भनेका थियौँ। आज केही मात्रामा त्यसको कुरा उठिराखेको छ। त्यसकारण हामी नागरिकहरू सचेत हौँ भने हामीले आफ्नो अधिकार राजनीतिक मार्फत चाहिँ हुन्छ भन्ने कुरा हामी जान्न पर्दछ, बुझ्न पर्दछ। राजनीतिको कारणले गर्दा तपाईँ धनी हुन सक्नुहुन्छ, तपाईँ गरिब हुन सक्नुहुन्छ, तपाईँ शिक्षित हुन सक्नुहुन्छ। हिजो राणा शासनको पालीमा पढ्यो भने हात काट्ने व्यवस्था थियो, आज तपाईँ हामीले पढेपछि जागिर नपाउने व्यवस्था छ। त्यसकारण मगर भाषामा तपाईँ प्रोफेसर हुनुहोस्, एउटा टिचर हुनुहोस्, तपाईँको घरमा 25,000 पैसा तपाईँको घरभित्र पस्छ। आज संस्कृत पढाउने मान्छेले 25,000 पैसा घरभित्र लगेको छ, उसको आर्थिक अवस्था उठेको छ, ऊ सचेत नागरिक भएको छ, आफ्नो भाषाबाट उसले सबै कुरा बुझ्न सक्छ। त्यसकारण राजनैतिक अधिकार बिना सांस्कृतिक अधिकार सम्पन्न हुँदैन, आर्थिक अधिकार सम्पन्न हुँदैन। हरेक कुरा राजनीतिसँग जोडिएको छ। आज नामुद खानदानी मान्छेहरू राजनीतिमा भिडेका छन्, पढेका मान्छे राजनीतिमा भिडेका छन्, तर नपढ्ने मान्छेलाई ढुङ्गा हान्न लगाइएको छ, बेहोरा बिगार्न लगाइएको छ। तपाईँ हामीले यो बुझ्न जरुरी छ। यो संस्कृति भनेको मगर सङ्घ चाहिँ एउटा कलाको धनी हो। तर यहाँ के भयो भने मलाई आज तपाईँहरू सबै भएको सामनेमा एउटा कुरा भन्न लाग्छ। म बुढा मगरको सन्तान थिएँ कुनै बेलामा, तर यहाँको शासक त्यस्तो थियो, शासन व्यवस्था त्यस्तो थियो, दमिनी बिहा गरे बापत मेरो परिवारले दमाईको दर्जा भिरेर आज मैले उच्च नेपाली लेखाएको छु। यस्तो खालको शासन व्यवस्था जहाँ मान्छेलाई उत्पीडन र छटपटाहट बनाइन्छ, अछुत भएका छन्, राजनीतिक दलमा पनि अछुत भएका छन्। हामीले सुनेका छौँ कुनै पार्टीमा टिकट माग्दा यो कामी दमाईको पार्टी बनाइस् भन्ने पनि यहाँको नेतृत्वले भनेको छ। हेर्नुहोस्, हामीले भनेका छौँ 50 लाख युवाहरू यो देशमा रोजगारी पाउनुपर्छ, 50 लाख युवाहरूले यहाँको उम्मेद्वारलाई भोट हाल्ने व्यवस्था गर्नुपर्छ। यहाँका राजनीतिक दल त्यो गर्न चाहँदैनन्, हामी त्यो गराउन बाध्य छौँ। यहाँको मातृभाषालाई विश्वविद्यालयमा चाहिँ स्थापना गर्नु भनेका छौँ, यहाँका राजनीतिक दल त्यो गर्दैनन्। त्यसकारण सबै जातिको अधिकार सम्पन्न भयो भने।